सम्पूर्ण व्यक्तित्वहरूलाई कार्यक्रम सञ्चालक म शिक्षक चौतारी पर्वतको अध्यक्ष आनन्द पौडेल यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा एनसी नेपाल र शिक्षक चौतारी पर्वतले कोभिड-19ले सिर्जना गरेको यो विषम परिस्थितिमा पनि आफ्ना गतिविधिहरू, आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउँदै आइरहेका छन् र विभिन्न समयमा फरक फरक व्यक्तित्वहरूलाई आमन्त्रण गरेर भर्चुअल माध्यमबाट श्रृङ्खलाबद्ध रूपमा संवाद, छलफल, अन्तर्क्रिया गर्दै सरोकारवालाहरूको ध्यान आकृष्ट गराउने प्रयास हुँदै आएको छ। यसै सन्दर्भमा नवौं श्रृङ्खलाको रूपमा आज अहिलेको जल्दो बल्दो र समसामयिक मुद्दा वैकल्पिक सिकाइलाई प्रमुख विषयवस्तुको रूपमा उठान गरी यो भर्चुअल संवादको आयोजना गरिएको छ। वास्तवमा हामी सबैलाई थाहा छ, आज कोभिड-19 को कारण मुलुकका शैक्षिक संस्थाहरू ठप्प छन् भने अधिकांश सामुदायिक विद्यालयहरू क्वारेन्टाइनमा परिणत भएका छन्। यस्तो विषम परिस्थितिमा सरकारले वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका जारी गरिसकेको छ र त्यही निर्देशिकाको धरातलमा टेकेर मुलुकभरका अधिकांश विद्यालयहरूले वैकल्पिक विधिबाट सिकाइ सहजीकरण गरिरहेका छन् र यसका आफ्नै चुनौतीहरू, आफ्नै समस्याहरू छन्। त्यसैले वास्तवमा वैकल्पिक सिकाइका समस्याहरू के छन् र विशेष गरी वैकल्पिक सिकाइको लागि सरोकारवालाहरूको भूमिका के हुन सक्छ, सरोकारवालाहरूले के भूमिका निर्वाह गर्न सक्छन् भन्ने सेरोफेरोमा रहेर एनसी नेपाल र शिक्षक चौतारीले यो आज यो भर्चुअल संवाद कार्यक्रमको आयोजना गरिरहेको छ। र अब आजको यो भर्चुअल संवादमा हामीले वक्ताको रूपमा शिक्षाको क्षेत्रमा लामो अनुभव गर्नुभएका, शिक्षालाई नजिकबाट निहाल्नुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। जस अनुसार वक्ताको रूपमा आज हामीमाझ उपस्थित हुनुहुन्छ युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगका सहायक महासचिव, एनसी नेपालका पूर्व अध्यक्ष, शिक्षाविद, अभियन्ता, अधिकारकर्मी डाक्टर बाबुराम अधिकारीज्यू। म डाक्टर साहेबलाई यो महत्त्वपूर्ण कार्यक्रममा हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार।
धन्यवाद छ सरलाई। त्यसै गरी आजको यो महत्त्वपूर्ण कार्यक्रममा अर्को वक्ताको रूपमा हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय बाल अधिकार परिषदका सदस्य, चिल्ड्रेन नेपालका अध्यक्ष, एभिपीका अध्यक्ष, युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगका पूर्व सहायक महासचिव, उच्च माध्यमिक शिक्षा परिषदका पूर्व सदस्य सचिव तथा नेपाल सरकारका पूर्व सहसचिव श्रद्धेय भीमलाल गुरुङज्यूलाई। र भीमलाल गुरुङज्यूलाई पनि आजको यो महत्त्वपूर्ण कार्यक्रममा म हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद सरलाई। त्यसै गरी आजका दुईजना वक्ताहरूका विचारहरू प्रस्तुत भइसकेपछि वक्ताहरूले प्रस्तुत गर्नुभएका विचारहरूलाई समीक्षा गरिदिनु हुनको लागि समीक्षकको रूपमा हामीले निमन्त्रणा गरेका छौँ शिक्षा विकास तथा समन्वय इकाइ पर्वतका प्रमुख श्रद्धेय उद्यमराज पौडेल सरलाई। म उद्यमराज पौडेल सरलाई पनि आजको यो महत्त्वपूर्ण कार्यक्रममा यथोचित सम्मान व्यक्त गर्दै आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यो भर्चुअल संवाद कार्यक्रममा स्क्रिनमा जोडिनुभएका विभिन्न विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यालयका प्रज्यूहरू, प्रिन्सिपलज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू र शिक्षासँग सरोकार राख्ने अन्य महत्त्वपूर्ण व्यक्तित्वहरूलाई म यथोचित सम्मान व्यक्त गर्दै एकमुष्ट रूपमा आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो स्क्रिनमा भर्चुअल संवादमा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिन हुनको लागि म एनसिई नेपाल पर्वतका संयोजक श्रद्धेय यज्ञ प्रसाद शर्माज्यूलाई सादर अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद आदरणीय आनन्द सर। विशेष गरेर शिक्षाका लागि राष्ट्रिय अभियान पर्वत र शिक्षक चौतारी पर्वतको संयुक्त आयोजनामा आयोजित वैकल्पिक शिक्षण सिकाइमा सरकारवालाको भूमिका विषयक यो छलफल अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा हामी दुवै संस्थाको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। अनिवार्य निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा सम्भव छ भन्ने मूल देहलाई आत्मसात गर्दै शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल पर्वत र शिक्षक चौतारीले विभिन्न समयमा विभिन्न कार्यक्रमहरू चरणबद्ध रूपमा गर्दै आइरहेको श्रृङ्खला 9मा आज हामी यहाँ जुटेका छौँ र आज यो 9 श्रृङ्खलासम्म आइपुग्दा हामीले विभिन्न क्षेत्रमा विभिन्न क्षेत्रलाई नेतृत्व गर्दै अगाडि बढ्नुभएका विभिन्न महानुभावहरूलाई छलफलको माध्यमबाट छलफलमा हामीले जुटाएका थियौँ। त्यसै गरेर आज यो वैकल्पिक शिक्षण सिकाइ सरकारवालाको भूमिका विषयक संवादमा हामीले नेपालका निकै लामो समयदेखि शिक्षासँग जोडिएर विभिन्न पद ओहदामा रहेर योगदान पुर्याइसक्नुभएका र वर्तमान अवस्थामा पनि योगदान गरिरहनुभएका, निरन्तर रूपमा लागिरहनुभएका आदरणीय व्यक्तित्वहरू डाक्टर बाबुराम अधिकारी, त्यस्तै गरेर भीमलाल गुरुङ सरलाई हामीले आज पाएका छौँ र उहाँहरूबाट यी विषयवस्तुहरू उप विभिन्न रूपमा विभिन्न कुराहरू उहाँहरूले राख्नुहुनेछ र यसको समीक्षकको जिम्मेवारी हामीले उदिमराज पौडेल सरले लिनुभएको छ, जो शिक्षा विकास तथा समन्वय इकाइ पर्वतको प्रमुख पनि हुनुहुन्छ। आदरणीय सरहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सर म्याडमहरू, विभिन्न विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधान अध्यापकज्यूहरू, विभिन्न प्रिन्सिपलज्यूहरू, नागरिक समाजका सङ्गठनका व्यक्तित्वहरू, पत्रकारज्यूहरू लगायत विभिन्न क्षेत्रबाट शिक्षासँग जोडिएर विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका तपाईँ हामी सम्पूर्ण आदरणीय महानुभावहरूलाई हामी दुवै संस्थाको तर्फबाट म पुनश्च हार्दिक स्वागत गर्न चाहन्छु र म ढिलो नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउनका निमित्त र आजको निकै महत्त्वपूर्ण विषयवस्तुभित्र रहेर आदरणीय सरहरूका कुराहरूलाई हामीले मनन गर्नेछौँ र यी वैकल्पिक शिक्षण सिकाइमा सरकारवालाको भूमिका के हुन सक्छ, हामीले यसभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरू मार्फत बालबालिकाका विचारहरूलाई पनि हामीले लिएका थियौँ भने अब हामीले आदरणीय सरहरूका विचारहरूलाई लिएर भोलिका दिनहरूमा हाम्रो शिक्षा प्रणालीलाई कसरी लान सकिन्छ र कसरी सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउन सकिन्छ भन्ने सवालमा यसका विकल्पहरू के के हुन सक्छन् भन्ने सवालमा केन्द्रित गरेर आजको कार्यक्रम अगाडि बढ्ने सम्पूर्ण समयसम्म यहाँहरू प्रत्यक्ष रूपमा यो कार्यक्रममा जोडिरहनुहुनेछ भन्ने विश्वासका साथ हामीले फेसबुक लाइभ मार्फत पनि यो कार्यक्रमलाई प्रसारण गरिरहेका छौँ। यहाँहरूका केही जिज्ञासा, केही सुझावहरू छन् भने हाम्रो च्याट बक्सहरू पनि
लाइन त्यो त मलाई के भन्नु